Back to my channel Rajan Vlog. I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज पनि तपाईहरु माझमा म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ मेरो डे 2 रहेको छ। म हिजो चारालीदेखि सिलगढीसम्मको यात्रामा थिएँ अनि चाराली नै रिटर्न भएर आज चाहिँ म चारालीदेखि यता पानी ट्याङ्कीसम्म जाँदैछु। अनि फाइनली अहिले चाहिँ म यो पुलमुनि जुन मेची पुल प्रवेश गर्न आँटेको छु, यो पुलमुनिको दृश्य हो। यहाँ चेकिङ भइरहेछ अगाडि चाहिँ, हामीहरूलाई चेकिङ भएन। यो देख्नुभएको मेची पुल। अनि अब यो बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ हिजो चाहिँ यो पर देख्नुभएको त्यो पुल बाटो गएको थियौँ। त्यो पुलमा चाहिँ चार पाङ्ग्रे गाडी, हेभी गाडीहरू कुद्दो रहेछ। अनि यो पुलबाट, यो पुरानो पुलबाट चाहिँ यही रिक्साहरू अनि बाइकहरू, पैदल यात्रीहरू हिँड्नु हुँदो रहेछ। त्यही हो गाइज, अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो मन परे एक लाइक र एक सब्सक्राइब गर्न नभुल्नु होला। सो गाइज, झन्नै म चाहिँ रङ बाटो गएछु हो। यता खाली थियो र यता पस्न खोजेको झन्नै। अनि यहाँनिर मैले के मान्छे देखेको, यो चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्छ? कमेन्ट गर्नु ल। पैसा माग्दैछ क्या मलाई, पैसा चाहिँ म दिँदिनँ। छैन भनेको छु उसलाई चाहिँ।
बाबु। छैन।
छैन भनेको छु। कस्तो मान्छे हो? कमेन्ट गर्नु है, कमेन्ट गर्न नभुल्नु होला। अनि यहाँ परतिरदेखि चाहिँ सायद भिडियो गर्नु मिल्दैन होला। अनि मिलेछ भने म गर्नेछु, मिलेन भने त्यहाँको भिडियो चाहिँ राख्दिनँ म, किनकि त्यहाँ चाहिँ चेकिङ हुन्छ। यहाँदेखि अब नागरिकताहरू देखाएर अगाडि बढ्नुपर्ने हुन्छ। उता इन्डियादेखि यता नेपाल प्रवेश गर्दा पनि त्यहाँ चाहिँ नागरिकता नै देखाउनु पर्ने हुन्छ भने यतादेखि जाँदा पनि त्यहाँ चाहिँ नागरिकता देखाउनु पर्ने हुन्छ। अब के त्यहाँनिर भिडियो गर्नु मिलेछ भने म भिडियो गर्छु, मिलेन छ भने अब बन्द गर भन्छ क्या त्यहाँनिर। मिलेन भने ठिकै छ, म गर्दिनँ। त्यहाँको चाहिँ देखाउन सक्दिनँ तपाईँहरूमाझ, अलिक परदेखि देखाउने छु। सो त्यहाँको चाहिँ भिडियो गर्नु मिलेन। अनि यहाँ चाहिँ ट्रेन आउँदो रहेछ। अब यहाँनिर, यहाँ अब यही यो गाडी हिँड्ने बाटोबाटै ट्रेन आउँछ नि त, देख्नुभयो? वा, इन्डियाको ट्रेन क्या स्पिडमा आउँछ। आज चाहिँ ट्रेन पनि देख्न पाइयो। ठिक्क अब आउँदा आउँदै ट्रेन आयो है, अनि हामीहरूले पनि देख्न पायौँ। अनि देख्न सक्नुहुन्छ यहाँ भिड। अब त्यही हो गाइज। अनि यहाँको पसल चाहिँ देख्न सक्नुहुन्छ, एकदम भरिभराउ हुन्छ नि त। नेपालदेखि पनि अब धेरै जस्तो यहाँनिर आउनुहुन्छ। यहाँ चाहिँ एकदम सस्तो पर्छ सामानहरू। देख्न सक्नुहुन्छ इन्डियामा चाहिँ पुरानो रिक्साहरू पनि देख्न सकिन्छ हामीहरूले। यहाँ रिक्साहरूको होइन भिडियोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही हो गाइज, अब म चाहिँ यहाँनिर अब गाडी पनि बनाउनु छ, गाडीको टायर फेर्नु छ, विशेष गरी टायर सायर फेर्ने हो। अनि यहाँनिर अलिक सस्तो पर्छ, उता नेपालमा 6500 पर्छ भने पछाडिको टायरलाई यहाँनिर चाहिँ 3000 3500मा हुन्छ के। अनि यहाँ आएको बेला त बनाएर जानु पर्यो है। अनि त्यही भएर अहिले म यहाँ पैदलबाट हिँड्दैछु, एक दुईवटा कपडाहरू पनि किन्नु पर्यो। त्यो सबै भिडियो त राख्दिनँ म तपाईँहरू माझमा, यो सर्ट भिडियो, छोटो छोटो भिडियो राख्नेछु। भिडियो हेरेर साथ दिनु होला है त। यदि भिडियो मन परे एक लाइक र एक सब्सक्राइब गर्न नभुल्नु होला। योभन्दा अब नेक्स्ट भ्लग चाहिँ बबाल आउनेवाला छ।